सोमबार पनि देशका धेरै ठाउँमा बदली सहित वर्षा भएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभाव तथा बंगालको खाडी र अरब सागरबाट आएको जल विषयुक्त हावाको आंशिक प्रभावले सोमबार पनि विभिन्न ठाउँमा पानी परेको मौसमविदले बताएका छन्। दार्चुलाको गोकुलेश्वरमा एक घण्टामै 26 मिलिलिटर भन्दा धेरै पानी परेको छ। गण्डकीको मोरङ, मुस्ताङ सहित कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग भन्दा बाहेक देशका धेरै ठाउँमा सामान्यदेखि माध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै 3 दिन वर्षाको सम्भावना रहेको छ। अहिले पनि देशका धेरैजसो ठाउँमा हल्कादेखि भारी वर्षा हुनुका साथै हुरी र चट्याङ परिरहेको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। सोमबार राति पनि देशका विभिन्न भागमा पानी पर्ने उहाँले बताउनुभयो। देशका केही ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि माध्यम वर्षाका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने हुँदा त्यसको असरबाट बच्न आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसबेला मनसुनकै जसरी नियमित पानी परिरहेकाले निर्माण व्यवसायका लागि चुनौतीपूर्ण हुने विज्ञहरूले बताएका छन्। यसबेला भिरपाखामा डोजरले बाटो खन्ने लगायतका काम तीव्र भइरहेको छ। यस्तो काममा सावधानी अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर इङ्मिन्द्र दाहालले जानकारी दिनुभयो।